नमस्कार, कार्यक्रम दृष्टि सन्देशमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बिना शाही। कार्यक्रममा विशेष गरी हामी विगत लामो समयदेखि आँखा सम्बन्धी विभिन्न विशेषज्ञ डाक्टरहरूसँग सचेतनामूलक कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ र यसमा हामीले विभिन्न विशेषज्ञ डाक्टरहरूसँग संवाद पनि गरिरहेका छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल नेत्रज्योति सङ्घद्वारा सञ्चालित गेटा आँखा अस्पतालमा कार्यरत कर्निया तथा नेत्ररोग विशेषज्ञ डाक्टर कृपा भट्टराई आज हामीसँग हुनुहुन्छ। आज हामी विशेष गरी उहाँको विशेषज्ञतासँगै पछिल्लो समय आँखामा देखिने विभिन्न किसिमका समस्या, आँखाको हेरचाहसँगै आँखाको संरक्षणको लागि हामीले के कस्ता घरायसी उपायहरू अपनाउन सक्छौँ भन्ने विषयमा विशेष केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। सबैभन्दा पहिले हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। डाक्टर सरहरूलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम छ।
जस्तो यहाँ अहिले कर्निया विशेषज्ञ हुनुहुन्छ, नेत्ररोग विशेषज्ञ, गेटा आँखा अस्पतालमा काम गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
जस्तो हामी यो सिजनको कुरा गर्ने हो भने अहिले हामी अत्याधिक गर्मीबाट अत्याधिक चिसोतर्फ गइरहेका छौँ।
चिसो।
यो बिचको समय छ हामीसँग र अरू अस्पतालमा आउने बिरामीको सङ्ख्या हेर्ने हो भने अत्याधिक बढिरहेको पाउँछौँ र गेटा आँखा अस्पतालमा के छ, एज युजल छ या बिरामीको सङ्ख्या बढेको छ?
हजुर हजुर हजुर। यो सिजन चेन्ज हुँदाखेरि चाहिँ हाम्रो गर्मीमा धेरै आउने भनेको चाहिँ आँखाको नानीमा यो धान रोप्दा, धान निकाल्ने बेलामा चोट लागेर, खेतीपातीको बेलामा नानीमा चोट लागेर आउने बिरामीहरू चाहिँ सङ्ख्या बढी हुन्छ भने अब चाहिँ यो जाडोको मौसममा चाहिँ धेरैजना मोतीबिन्दु भएको बिरामीहरू चाहिँ अपरेसन गर्नको लागि सबैजनाको कन्सेप्ट चाहिँ गर्मी बेलामा चाहिँ अपरेसन गर्यो भने आँखा पाक्ने, जाडोमा चाहिँ नपाक्ने भन्ने हुन्छ। खास त्यस्तो चाहिँ भिन्नता त हुँदैन, तर अहिले चाहिँ त्यस्तो सोचाइ भएको बिरामीहरूको त्यस्तो सोचाइ हुँदा चाहिँ अहिले चाहिँ हाम्रो मोतीबिन्दु गर्ने बिरामीहरू चाहिँ अहिले चाप चाहिँ धेरै बढेको छ। यहाँ हाम्रो अस्पतालमा नेपालबाट मात्र नभई मित्र राष्ट्र भारतबाट पनि धेरै बिरामीहरू आउनुहुन्छ र यही अहिलेको सिजन यो मङ्सिरदेखि चैतसम्मको सिजनमा चाहिँ हाम्रो धेरै आउने भनेको मोतीबिन्दु अपरेसन गर्नलाई नै धेरै आउने गर्नुहुन्छ।
जस्तो समग्रमा यहाँले भने जसरी नै जस्तो सर्जरीको लागि गर्मी मौसम पनि त्यस्तो नराम्रो होइन, मजाले गर्न सकिन्छ।
हजुर, होइन, हजुर, गर्न सकिन्छ।
एउटा जनचेतनाको अभावले गर्दा पनि बिरामीहरू जाडो मौसममा सर्जरी गर्नकै लागि बढी आउने
हो, हजुर। गर्मीमा चाहिँ अब खेतमा काम गर्दा ओर्दा पनि पसिना जाने, बिग्रिन्छ भन्ने सोचाइ छ, त्यस्तो चाहिँ होइन।
हो।
अब जाडै बेलामा पनि औषधि राम्ररी टाइममा हालेन, अपरेसन गरेको आँखामा चाहिँ धुल फोहोरबाट जोगाएन भने जाडोमा पनि इन्फेक्सन हुनसक्छ। तर अब त्यो सचेतता चाहिँ दुइटै सिजन अनुसार होइन, हरेकचोटि गर्नुपर्ने हुन्छ।
जस्तो डाक्टर यहाँ कर्निया विशेषज्ञ हुनुहुन्छ, खासमा हाम्रो एउटा आँखालाई देख्न सक्ने, देख्नको लागि यो कर्निया भनेको के हो, यसको भूमिका के हुन्छ, यसको महत्त्व के छ हाम्रो लाइफमा?
हजुर। कर्निया भनेको चाहिँ एउटा पारदर्शी अर्गन हो। यो पारदर्शी ताल भए पनि यसको चाहिँ हाम्रो दृष्टिमा चाहिँ योगदान 2/3 हुन्छ दृष्टिको लागि चाहिँ। त्यही भएर यो चाहिँ यस कुनै पनि कारणवश यसमा दागहरू आउने, यसको सेपहरूमा चेन्ज आउने त्यस्तो भयो भने चाहिँ दृष्टिमा असर पर्ने भएको भएर नानी चाहिँ हेल्दी हुनु, राम्रो हुनु चाहिँ एकदम आवश्यक छ कर्निया चाहिँ।
हो, जस्तो कर्निया हेल्दी हुन आवश्यक छ पनि यहाँले भन्नुभयो।
हजुर।
जस्तो हेल्दी राख्नको लागि पनि त हामीले जस्तो खानपानको कुराहरू भयो होइन, नियमित व्यायामहरू भयो, जस्तो आँखा सफा राख्नु भने यी पनि कुरामा ध्यान दिनुपर्छ होला। खासमा के गर्दा चाहिँ कर्निया सुरक्षित हुन्छ?
कर्निया अब एज सच कर्नियालाई नै हेल्दी राख्नलाई भनेर खानामा ध्यान दिनुपर्ने त्यस्तो त हुँदैन, तर अब कर्नियालाई आँखाको नानीमा कुनै पनि कारणले अलिकति चोट लाग्दा ओर्दा कर्नियाको चाँडै ठिक घाउहरू ठिक गर्नलाई चाहिँ भिटामिन सी चाहिँ अलि राम्रो मानिन्छ। भिटामिन सी भएको खानेकुरा जस्तै कागती, यो अमिलो फलफुल, सुन्तलाहरूले चाहिँ आँखाको नानीमा चाहिँ घाउ भयो भने त्यसलाई हिल गर्नलाई चाहिँ चाँडै मद्दत गर्ने हुन्छ। अरू खानेकुरा त सामान्य अरू रोगको लागि पनि जसरी हेल्दी खानेकुरा खानुपर्छ त्यही नै हो। घाउ ठिक हुन दिनलाई चाहिँ भाइटामिन सी र घाउ ठिक हुन स्लो गर्ने भनेको चाहिँ चुरोट स्मोकिङहरूले पनि अलिक स्लो गर्ने हुन्छ, त्यो चाहिँ अलि अभोइड गर्नुपर्छ।
जस्तो यो बिचमा हाम्रो गेटा आँखा अस्पतालले प्रदान गरिरहेका लगभग सबैजसो सेवा सुविधाहरूलाई हामीले सूक्ष्म अध्ययन गर्नुपर्ने हो भने सबैभन्दा महत्त्वपूर्ण मानेको नानी प्रत्यारोपणको कुरा पनि छ होइन।
हजुर
खासमा डाक्टर, नानी प्रत्यारोपण कस्तो अवस्थामा गर्ने, कस्तो बिरामीलाई आवश्यक पर्छ, यो नानी प्रत्यारोपण गर्ने बिरामीको चाप कतिको छ हाम्रो गेटा आँखा अस्पतालमा?
हजुर हजुर। नानी प्रत्यारोपण भनेको चाहिँ हामीले गर्ने चाहिँ चारवटा कारणले हुन्छ। एउटा भनेको चाहिँ हामी भिजनको लागि अप्टिकल भन्छौँ, नानी चेन्ज प्रत्यारोपणलाई चाहिँ केराटोप्लास्टी भन्छौँ। हामीले चाहिँ चेन्ज गर्ने चारवटा कारणमा एउटा भनेको भिजनको लागि, दृष्टिको लागि, दृष्टि राम्रो बनाउनको लागि। अर्को भनेको चाहिँ आँखाको नानीमा केही गरेर इन्फेक्सनहरू, अल्सरहरू भयो, त्यो कीटाणु चाहिँ धेरै कडा भएर औषधिले काम गरेन या कीटाणुले गर्दाखेरि नानी नै फुट्ने त्यस्तो भयो भने चाहिँ नानीलाई त्यो कीटाणुको सङ्ख्या चाहिँ नानीबाट कम गर्नलाई गर्ने प्रत्यारोपणलाई चाहिँ थेराप्युटिक केराटोप्लास्टी भन्छ। त्यो एउटा 2 नम्बरमा त्यो भयो। र तेस्रो कारण भनेको चाहिँ टेक्टोनिक केराटोप्लास्टी भन्छौँ। त्यो भनेको चाहिँ आँखाको आकारलाई चाहिँ जोगाउनको लागि केही कारणवश आँखामा चोट लाग्यो भने या आँखाको नानीको सेप चेन्ज भएको छ, जस्तै कुनै रोगहरू जस्तै केराटोकोनस भन्ने रोग हुन्छ, आँखाको नानीको सेप चेन्ज हुने, त्यस्तो रोगहरूमा चाहिँ गर्ने नानी प्रत्यारोपण गर्नेलाई चाहिँ टेक्टोनिक केराटोप्लास्टी भन्छ। र अर्को चौथो भनेको चाहिँ देख्नको लागि, अब हेर्दाखेरि आँखाको नानी सेतो छ, बाहिरबाट हामीले यो कालो भाग चाहिँ सेतो देखिया छ, भित्रपट्टि नसा पनि राम्रो छैन, भिडियो एक्सरे गर्दा नसाहरू पनि खराब छ, त्यसमा दृष्टि आउने सम्भावना छैन, तर हेर्दा राम्रो छैन भने कस्मेसिसको लागि पनि, कस्मेटिक पर्पजको लागि पनि गर्न सकिन्छ। चारवटा कारण चाहिँ यो हो। अब प्रत्यारोपण पनि प्रकार प्रकार आँखाको नानीमा 6वटा लेयर हुन्छ, त्यसमा पनि कुन चाहिँ लेयरको प्रत्यारोपण गर्ने भनेर फरक फरक हुन्छ। भित्रको लेयरको छुट्टै नानी चेन्ज गर्ने मात्र पनि हुनसक्छ, एन्डोथेलियल केराटोप्लास्टी भन्छौँ त्यसको लागि र माथिपट्टिको भाग, नानीको माथिपट्टिको भाग पनि चेन्ज गर्नु मिल्छ। र रोग हेरेर हुन्छ त्यो चाहिँ, कुनै कुनै रोगमा चाहिँ पुरै नानी नै चेन्ज गर्नुपर्ने पनि हुन्छ, त्यसलाई चाहिँ फुल थिकनेस पेनिट्रेटिङ केराटोप्लास्टी भन्छौँ।
जस्तो यो प्रत्यारोपण शब्द आफैमा पनि जटिल छ भनौँ, शरीरका कुनै पनि अङ्ग प्रत्यारोपण गर्नुपर्छ भन्ने बित्तिकै हाम्रो सोचाइ नै कस्तो एकदमै भास्ट भनौँ न होइन, त्यो तरिकाकै जटिल रूपमा हामीले लिइरहेका हुन्छौँ।
हजुर
यो नानी प्रत्यारोपण कतिको सजिलो छ, कतिको जटिल छ, यो कतिको सहज छ?
हजुर, यो अरू बडी र आँखाको नानीमा ट्रान्सप्लान्टको फरक भनेको चाहिँ हाम्रो अरू शरीरको अङ्गमा चाहिँ रगतको नली सञ्चालन हुने भएको भएर त्यो शरीरले चाहिँ हाम्रो अरूबाट ट्रान्सप्लान्ट भएको अर्ग्यान नलिने सम्भावना चाहिँ बढी हुन्छ। तर आँखामा चाहिँ, आँखाको नानीमा चाहिँ एउटा त्यो फाइदा के छ भने आँखाको नानी भनेको चाहिँ रगत सञ्चालन नहुने अङ्ग हो एउटा, त्यही भएर आँखाको नानी प्रत्यारोपण गरेपछि चाहिँ हाम्रो शरीरले जसको आँखाबाट प्रत्यारोपण भए पनि हाम्रो शरीरले लिने सम्भावना चाहिँ बढी हुन्छ त्यसमा।
हो।
तर पनि यो शरीरले लिने भए पनि हामीले चाहिँ त्यो नानीलाई चाहिँ बचाएर राख्नको लागि चाहिँ औषधि चाहिँ निरन्तर रूपमा लामो समयसम्म प्रयोग गर्नुपर्ने हुन्छ। त्यो चाहिँ एकदम यहाँ सबै बिरामीहरूले चाहिँ जान्न एकदम आवश्यक छ। अरू अपरेसन जस्तै मोतीबिन्दुको अपरेसन गर्ने बित्तिकै भोलिपल्ट नजर एकदम राम्रो आउँछ त्यस्तो चाहिँ हुँदैन। नानी प्रत्यारोपणमा चाहिँ दृष्टिकै लागि गरे पनि नजर आउने चाहिँ टाइम लाग्छ, टाँकाहरू लागेको हुन्छ, 16 देखि 18वटा टाँका लगाएको हुन्छौँ होइन, पुरै नानी चेन्ज गर्दाखेरि टाँका लागेको हुन्छ। औषधिहरू चाहिँ हेरेर नानी सुन्नेको कतिको छ हेर्दै औषधि घटाउँदै लानुपर्ने हुन्छ। कमसेकम 1 वर्षसम्म चाहिँ एकदम क्लोज फलोअपमा एकदम हस्पिटलमा चाहिँ हामीले बोलाएको टाइममा चाहिँ आइराख्नु, महिना महिना दिनमा आइराख्नुपर्ने हुन्छ। 1 वर्षपछि बल्ल त्यो टाँकाहरू पनि निकाल्छौँ हामी हेरेर, अवस्था हेरेर। त्यही भएर अलिक अपरेसन गरेर चाहिँ काम चाहिँ यसमा प्रत्यारोपण, नानीको प्रत्यारोपण गरेपछि काम सकियो भन्ने चाहिँ हुँदैन, अपरेसन गरेपछि काम चाहिँ सुरु हुन्छ।
हजुर, जस्तो डाक्टर यहाँले प्रत्यारोपण पछिको रिकभर पिरियड झन्डै विथिन 1 इयर दिनुभयो होइन, जस्तो 1 इयर पछि जो हाम्रो भिजन हुन्छ ओरिजिनल, जति हामी दूरदृष्टि जति देख्न सक्छौँ त्यति नै हो कि केही कस्तो छ?
हजुर, होइन, त्यही प्रत्यारोपण गरेपछि चाहिँ नानीमा टाँका लाएर अडाएको हुन्छ। हामीले 1 वर्षपछि चाहिँ त्यो टाँकाहरू निकालेपछि, त्यसपछि निकालेपछि आउने दृष्टि चाहिँ फुल दृष्टि नआउन सक्छ। त्यसको लागि चाहिँ किनभने हाम्रो नानीको सेप त सेप चेन्ज भएपछि पनि हाम्रो दृष्टि चाहिँ कम हुने हुन्छ। त्यही भएर त्यो सेपलाई मिलाएर दृष्टि राम्रो देख्नलाई चाहिँ लेन्सहरू पाइन्छ, रिजिड कन्ट्याक्ट लेन्स, क्लियर लेन्सहरू हुन्छ। त्यो लेन्सहरू लगाएपछि चाहिँ पूर्ण रूपमा पनि दृष्टि आउने हुन्छ। लेन्स चाहिँ लाउनु पर्ने हुन्छ, किनभने सेप आँखाको नानीको सेप नै चेन्ज हुने भएको भएर अरू सबै राम्रो छ, अपरेसन सबै राम्रो भए पनि पूर्ण दृष्टि नआउन सक्छ, लेन्स लगाएपछि चाहिँ राम्रो आउने हुन्छ।
डाक्टर, जस्तो यति कुरा गर्दै गर्दा पछिल्लो समय अब आँखामा देखिने विभिन्न समस्याहरू पनि व्यक्तिको उमेर अनुसार नै भिन्न हुन्छ पनि यहाँहरूले भन्नुहुन्छ होइन, तर पछिल्लो समय दृष्टिको कुरा गर्ने हो भने सानो बालकदेखि वयस्क र एउटा वृद्धसम्मको व्यक्तिहरूको पनि एउटा दृष्टि कमजोर भएको होइन, चस्मा लगाउनु परेको, विभिन्न रोगको उपचार गरिरहनु परेको पनि हामी सुन्छौँ।
हजुर,
खासमा दृष्टि कमजोर हुने कारण के छ?
दृष्टि कमजोर हुने त अब विभिन्न कारण, बच्चामै हुने कारणहरूमा पनि अब केही आँखाको नानी कहिले चाहिँ जन्मदेखि नै आँखाको नानी सेतो हुने, सेतो भएपछि सुरुमै सेतो भएपछि त्यो पछि गएर प्रत्यारोपण ठुलो भएपछि प्रत्यारोपण गऱ्यो भने पनि त्यसमा दृष्टि चाहिँ आउँदैन, किन भित्र नसाहरू सबै राम्रो भए पनि, किनभने त्यो नसाले राम्रो के हो भनेर सिकेकै हुँदैन बच्चा सानैदेखि। त्यसलाई चाहिँ हामी स्टिमुलेसन डिप्रिभेसन अम्लाइपिया पनि भन्छौँ, अल्छी आँखा भन्छौँ। आँखाको नानी पनि राम्रो छ, सबै भित्र राम्रो भए पनि नसा पनि राम्रो छ भने पनि कहिलेकाहीँ चाहिँ रिफ्र्याक्टिभ एरर, चस्मा लाउनु पर्ने त्यस्तो पावर देखिएको छ तर चस्मा चाहिँ टाइममा लगाएको छैन बच्चाले भने चाहिँ त्यस्तो केसमा चाहिँ अम्लाई पछि गएर आँखा चाहिँ अल्छी हुँदै जाने, अम्लाइपिया भन्छौँ हामी, त्यस्तो हुने सम्भावना बढी हुन्छ बच्चाहरूमा चाहिँ। त्यही भएर विशेष गरी बच्चाहरूमा चाहिँ सबै बाहिरबाट हेर्दा सबै राम्रो भए पनि रेगुलर चेकअप गर्नु चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ बच्चाहरूमा चाहिँ, किनभने यो दृष्टि दोषले गर्दा पछि गएर आँखा अल्छी हुँदै जाने चाहिँ धेरै देखिन्छ बच्चाहरूमा, त्यो चाहिँ ध्यान पुऱ्याउनुपर्छ।
तर हाम्रो समाजमा अरू स्वास्थ्य उपचारको लागि मान्छेहरू अस्पताल धाइरहे तापनि आँखाको उपचारको लागि, आँखाको चेकअपको लागि, फलोअपको लागि अस्पताल त्यति धाइरहेको देखिँदैन। विशेष गरी बालबच्चाको कुरा गर्ने भने जस्तो हाम्रो गेटाको अस्पतालको त्यो बिरामीको सङ्ख्यालाई यसो अध्ययन गर्ने भने तपाईँले कतिको भेटाउनुहुन्छ?
हजुर हजुर
यहाँ सुदूरपश्चिम प्रदेश मात्र होइन, यहाँ त कर्णाली प्रदेश, लुम्बिनीसँगै छिमेकी राष्ट्र भारतबाट पनि सयौँको सङ्ख्यामा बिरामीहरू आउनुहुन्छ।
हजुर हजुर।
यो बालबालिकाको सङ्ख्या कति छ आउने?
बालबालिकाको सङ्ख्या त धेरै भए पनि धेरै यो रेगुलर चेकअप, रुटिन चेकअप गर्ने बालबालिका एकदमै कम नै हुन्छ। धेरै यही केही न केही समस्या भएरै मात्र आउने बालबालिका चाहिँ धेरै हुन्छ।
समस्या पनि जब जटिल हुन्छ त्यसपछि बल्ल अस्पताल आउने हाम्रो बानी छ।
हजुर, त्यसपछि आउनु, हजुर हजुर, त्यही नै हुन्छ। काठमाडौँमा हेर्दाखेरि चाहिँ यो यही आँखा अल्छी आँखा भएकोहरूको चाहिँ फलोअप गरिराख्नुपर्ने, चस्मामा पावर चेन्ज हेरेर चेन्ज गरिराख्नुपर्ने, पट्टी लगाउनु पर्ने, आँखालाई एक्सर्साइज गराइराख्नुपर्ने, त्यो धेरै हुन्छ। फलोअप पनि धेरै देखिन्छ यहाँ। यहाँ सुदूरपश्चिम, यहाँ हाम्रो गेटामा चाहिँ अलि त्यो चाहिँ अलिक कम नै छ देखिन्छ, जनचेतना छैन, टाढाबाट आउनुपर्छ, पहाडबाट मान्छेहरू, त्यही भएर अलि त्यो चाहिँ अलिक कम छ बच्चाहरूमा चाहिँ।
डाक्टर, जस्तो मैले योभन्दा अगाडि यहाँसँग प्रत्यारोपणको पनि कुराकानी जोडेँ होइन, जस्तो नानी प्रत्यारोपण गर्नको लागि त विभिन्न स्रोत साधन इक्विपमेन्टहरूको पनि आवश्यकता पर्छ होला।
हजुर हजुर
हाम्रो सुदूरपश्चिम प्रदेशमा भलै विभिन्न कुराको अभावहरू छ नै होइन, यो बिचमा जस्तो नानी प्रत्यारोपण गर्नको लागि जति इक्विपमेन्टहरू, जति स्रोत साधन आवश्यक पर्ने हो त्यो सबै पर्याप्त छ कि बाहिरबाट ल्याउनुपर्छ?
हजुर, यो नानी नै हाम्रो चाहिँ सामान चाहिँ सबै भए पनि नानी नै प्रत्यारोपण गर्ने, यो नानी जुन चाहिँ आँखा दानबाट प्राप्त हुने नानी चाहिँ हाम्रो काठमाडौँबाट नेपाल आई ब्याङ्कबाट मात्र आउँछ, नेपालभरि त्यहीँबाट डिस्ट्रिब्युट हुन्छ, अझ सप्लाई हुन्छ।
सप्लाई हुने हो,
र यहाँ अब आउने पनि नेपाल आई ब्याङ्कबाटै हो। हामीले चाहिँ बिरामीहरूलाई बिरामीको आवश्यकता अनुसार हामीले उहाँबाट मगाउने गरेका छौँ। उहाँहरूले नानी पठाएपछि अनि अपरेसन गर्ने साधनहरू त सबै यहीँ नै छ। हजुर, छैन।
अरू कुरा चाहिँ त्यस्तो जोखिम छैन भने।
हजुर
जस्तो यति हुँदै गर्दा हाम्रो आम मानिसको शरीरमा विभिन्न किसिमका जस्तो क्यान्सरहरूको पनि कुराकानी गरिन्छ होइन, जस्तो पाठेघरको क्यान्सर भनिन्छ, ब्लड क्यान्सर, विभिन्न क्यान्सरहरूको कुरा गरिन्छ।
हजुर हो
आँखाको क्यान्सर भएको कुरा कम सुन्छु, आँखामा क्यान्सर हुन्छ कि हुँदैन?
हजुर, आँखामा पनि क्यान्सर हुन्छ, कमन छ एकदम। अलि ओल्ड एजमा, अलि बुढोपना भएपछि हुने क्यान्सर चाहिँ आँखाको यो बाहिरको ढकनीहरूमा देखिने, बाहिरबाट घाउहरू लामो समयसम्म ठिक नहुने त्यस्तो भएर पनि बिरामीहरू धेरै आइरहनु भएको हुन्छ। बाहिरको ढकनीको क्यान्सरमा चाहिँ अपरेसन गरेर काटेर त्यो रिकन्स्ट्रक्सन भन्छौँ, फेरि अरू ठाउँबाट भाग अङ्ग ल्याएर जोड्नुपर्ने त्यस्तो पनि हुन्छ बाहिर ढकनीकोमा चाहिँ। अनि त्यसपछि किमोथेरापी, अरू शरीरको क्यान्सरमा किमोथेरापी, रेडियोथेरापी दिएको जस्तै आँखाकोमा पनि दिनुपर्ने हुन्छ। र आँखाको नानी, यो आँखाको बाहिरको झिल्ली जुन चाहिँ सेतो भाग हुन्छ त्यसको बाहिर एउटा झिल्ली हुन्छ, त्यसको पनि क्यान्सर धेरै कमन नै हुन्छ। अब अस्पतालमा म यो नानी विशेषज्ञ भएर काम गरेपछि नै लगभग एक महिनामा एक दुईजना यस्तो झिल्लीको क्यान्सर भएर आइ नै रहनु भएको हुन्छ, इन्डियाबाट नेपालबाट आइ नै रहनु भएको हुन्छ। यसमा चाहिँ अरू क्यान्सरभन्दा अलिक फरक, आँखाको यो झिल्लीको क्यान्सरमा फरक भनेको चाहिँ अरूको क्यान्सरमा चाहिँ जब थाहा हुन्छ क्यान्सर डिटेक्ट गर्दाखेरि एकैचोटि स्टेज धेरै भइसकेको पनि हुनसक्छ।
हो,
आँखाको नानीमा पनि स्टेज धेरै भए पनि फैलिने, शरीरमा फैलिने चान्स चाहिँ अलिक कम कम हुनसक्छ। हेरेर क्यान्सर कुन चाहिँ भागको क्यान्सर छ हेरेर बाहिरको झिल्लीको क्यान्सरहरू चाहिँ फैलिने, शरीरमा बाहिर देखिँदाखेरि डायग्नोज हुँदाखेरि शरीरमा फैलिसकेको चान्स चाहिँ एकदम कम हुन्छ। र यो किमोथेरापी, यो हामीले काटेर फालेर किमोथेरापीहरू, ड्रपहरू दिन्छौँ किमोथेरापी पनि, त्योहरू धेरै कन्ट्रोल हुने पनि एकदम राम्रो प्रोग्नोसिस चाहिँ हुन्छ क्यान्सर अरू क्यान्सरको भन्दा।
जस्तो आँखामा क्यान्सर भइसकेपछि सम्मको स्टेज पछि पनि हाम्रो गेट आँखा अस्पतालले उपचार गरेको छ, यहाँहरूले उपचार गरिराख्नु भएको छ।
हजुर, गरेका छौँ।
यो क्यान्सर भएका बिरामीको चाप कतिको हुन्छ?
हजुर,
प्रायः जस्तो नेपाल र भारतको पनि कुराकानी गरौँ होइन, भारतीय सङ्ख्या पनि उल्लेखनीय हुन्छ नेपालको तुलनामा, अनि बढी बिरामीको सङ्ख्या क्यान्सरसम्म भएका कहाँबाट आउनुहुन्छ?
धेरै अब हजुर,
नेपालबाटै आउनुहुन्छ कि भारतबाट पनि आउनुहुन्छ?
भारतबाट धेरैजना चाहिँ यहाँ देखेको चाहिँ भारतबाट धेरैजना अब दुई तिनवटा ठाउँमा गएर उता अब अपरेसन गर्नुपर्ने, औषध चलाउनु पर्ने भनेर अब ओपिनियन सेकेन्ड थर्ड ओपिनियनको लागि आउनुभएको भारतको बाट चाहिँ धेरै हुनुहुन्छ। नेपालको पनि देखिनुहुन्छ, तर अलि धेरै चाहिँ भारतबाटै आउनुभएको देखिन्छ। आँखाको क्यान्सर पनि फेरि बाहिरको झिल्लीको क्यान्सरको चाहिँ राम्रो प्रोग्नोसिस हुन्छ, भित्रको आँखाको भित्रको जुन मेलानोमा भन्छौँ हामी, त्यो भित्र आँखाको भित्र देखियो भने चाहिँ आँखा नै निकाल्नुपर्ने पनि हुन्छ कहिलेकाहीँ, त्यस्तो हुन्छ। नजर राम्रो भए पनि, दृष्टि राम्रो भए पनि त्यो क्यान्सर चाहिँ एउटा टाइपको क्यान्सर चाहिँ शरीरमा चाँडै फैलिने सम्भावना हुन्छ, त्यस्तोमा चाहिँ आँखा निकाल्नुपर्ने पनि हुनसक्छ।
जस्तो यो बिचमा एउटा हाम्रो समाजमा पर्याप्त देखा पर्ने एउटा अर्को आनो भन्ने पनि समस्या, डाक्टर म यो कुरा पनि जोड्न चाहन्छु होइन।
हजुर,
हाम्रो गाउँ समाजमा यो आनो आयो, आनो आइसकेपछि यसलाई कसरी पनि विश्लेषण गरेको पाइन्छ भने जो बढी झुट बोल्छ त्यसको आनो आउँछ भनेर पनि विश्लेषण गर्नुहुन्छ कि प्रायः हाम्रो बुढापाकाहरूले, समाजका विभिन्न व्यक्तिहरूले।
ए हजुर,
विज्ञानले के भन्छ, साइन्सले के भन्छ, यहाँको विज्ञताले के भन्छ, किन आनो आउँछ?
आनो आउने भनेको चाहिँ आँखाको, हाम्रो यो आँखाको ढकनीको डिलमा चाहिँ आँखालाई आँसुलाई चिल्लो बनाउने आँसुको पनि तत्त्वहरू हुन्छ, आँसुलाई चिल्लो बनाउने ग्रन्थीहरू हुन्छ, ग्ल्यान्ड्सहरू हुन्छ। त्यही ग्ल्यान्ड्सहरू चाहिँ ब्लक भएर इन्फेक्सन ब्लक भएपछि त्यहाँभित्र त्यो ग्ल्यान्डको तत्त्वहरू जमेर त्यसको इन्फेक्सन सङ्क्रमण भएर चाहिँ आनो बाहिर डल्लो देखिने, दुखाइ हुने त्यही भएर हो, आँखाको त्यो ग्रन्थीहरू ब्लक भएर हो। त्यसको लागि त्यो त अब झुट बोल्ने त्योसँग सम्बन्धित त छैन। त्यसलाई चाहिँ अब इन्फेक्सन भएको भएर औषधि इन्फेक्सन बढ्न नदिनलाई एन्टिबायोटिकको प्रयोग गर्ने, आँखा तातोले सेक्ने गर्दाखेरि चाहिँ टाइममै गऱ्यो भने चाहिँ बढ्नबाट बचाउन सकिन्छ। कोही कोही बिरामी त घरमा अब त्यो आनो भनेर बसेर पुरै इन्फेक्सन फैलेर पुरै आँखाभरि फैलेर पनि आउनुभएको हुन्छ कोही कोही। अब त्यो चाहिँ एकदम जान्न आवश्यक छ, इन्फेक्सन हो, त्यसको लागि चाहिँ औषधि उपचार चाहिँ टाइममा गर्नुपर्छ।
समयमै गरेन भने थप जोखिम हुन सक्छ।
सानो देखिए पनि, हजुर हजुर, सानो भए पनि जोखिमपूर्ण हुनसक्छ त्यसको।
हो, जस्तो डाक्टरले तातोले सेक्ने भन्नुभयो, कतिपयले चिसोले पनि सेक्नुपर्छ भन्ने पनि सुन्छौँ हामी।
हजुर
यो तातो र चिसोको सम्बन्ध के छ आँखाको लागि?
हजुर,
जोखिम हुँदैन धेरै चिसो धेरै तातोले?
हजुर, धेरै तातो होइन, अब सहन सक्ने जति तातोले चाहिँ त्यो ग्रन्थीहरूलाई चाहिँ खोल्ने हुन्छ।
हो।
तातो भयो भने चाहिँ खोल्ने भएको भएर तातोले सेक्ने हो। चिसोले सेक्ने भनेको चाहिँ आँखामा रगत जमेको छ, आँखाको वरिपरि रगत जमेको छ भने चाहिँ त्यो रगतको नलीलाई चाहिँ सुकाउने जस्तो काम गर्छ चिसोले चाहिँ। त्यही भएर त्यस्तो अवस्थामा चाहिँ चिसोले सेक्ने हो। इन्फेक्सन भएको, सुन्निएर रातो भएको खण्डमा चाहिँ तातोले नै सेक्नुपर्ने हुन्छ त्यो ग्रन्थीहरूलाई खोल्नलाई।
हजुर, जस्तो डाक्टर हामीले त अहिले आँखाको सुरक्षा हेरचाहको कुराकानी गऱ्यौँ होइन, म यो सँगै यहाँको अस्पताल भनौँ जहाँ यहाँ कार्यरत हुन्छ संस्थाको विषय पनि म थोरै यहाँसँग जोडिहाल्छु।
हजुर हजुर
जस्तो एउटा एनी वान स्टाफलाई सहजीकरण, एउटा सहज रूपमा काम गर्न सक्नको निम्ति उहाँको जति क्षमता जति दक्षताको अनुसार काम गर्नको निम्ति अस्पताल प्रशासनले होस् कुनै पनि संस्थाको प्रशासनले त्यही अनुसारको सेवा सुविधाहरू सहजीकरण पनि प्रदान गरिदिनुपर्छ।
हजुर
जस्तो यहाँहरूले काम गर्नको लागि गेट आँखा अस्पतालले तपाईँहरूले आवश्यक सेवा सुविधाहरू सबै प्रदान गरिरहेको छ?
हजुर, अब हस्पिटल म्यानेजमेन्टको पार्टमा चाहिँ जति स्टाफहरूलाई दिनुपर्ने अब त्यति त दिइराख्नु भएको छ, तर जुन पनि ठाउँमा त्यही हो, अब त्यो डिस्क्रिपेन्सी चाहिँ जहिले पनि हुन्छ। म्यानेजमेन्टले जुन चाहिँ दिइरहेको ठिक दिइरहेको जस्तो लाग्छ, तर स्टाफलाई चाहिँ त्यो कम भए जस्तो हुने, स्टाफले चाहिँ धेरै काम गरिरहेको छु जस्तो लाग्ने, म्यानेजमेन्टले चाहिँ यिनीहरूले काम गरे हो हो एक्सपेक्टेसन र यो रियालिटी जुन त्यो मिट गर्नलाई चाहिँ अलिक गाह्रो नै हुन्छ।
एक त मानिसहरूको अपेक्षाहरू सधैँ हाई हुन्छ, हो एक्सपेक्टेसन।
यो अब सबै हस्पिटलमा हुन्छ त्यो डिफ्रेन्सेस त, तर अब अहिलेसम्म त सेवा सुविधामा त्यस्तो कमी चाहिँ छैन म्यानेजमेन्टबाट।
हजुर, जस्तो यो त यहाँको व्यावसायिक कुराहरू भए होइन, प्रोफेसनका कुराहरू भए, जस्तो यहाँको व्यावहारिक कुरा पनि म थोरै जोड्न चाहन्छु।
हजुर
जस्तो अहिले त विशेषज्ञ डाक्टर कृपा भट्टराई हुनुहुन्छ, जस्तो अहिले डाक्टर हुनुहुन्छ, यदि कृपा डाक्टर नभएको भए त के हुन्थ्यो होला कृपा?
हजुर हजुर,
के थियो यहाँको सपनाहरू बाल्य अवस्थादेखि नै?
मेरो त सपना, हजुर, बाल्य अवस्थादेखि मलाई त घरबाट मेरो परिवारमा पनि धेरैजना मेरो दाइ दिदीहरू धेरैजना डक्टर हुनुहुन्थ्यो।
फुपूको छोराहरू सबजना देख्दा देख्दा मलाई त सानो हुँदाखेरि नै म पनि डक्टर नै बन्छु, मेरो त सानैदेखि सपना नै डक्टर नै हुने थियो सानैदेखि।
सपनाको बिउ नै डाक्टर रोपिसक्नु भएको थियो,
हजुर हजुर, रोपिसकेको थिएँ। मेरो त यताउता अरू म यो गर्छु यो गर्छु भन्ने त्यस्तो चाहिँ सोच्नै भ्याइनँ।
सोच्नै भ्याउनु भएन।
तर अब पछि आफ्नै प्रोफेसनमा आइसकेपछि चाहिँ मलाई चाहिँ कहिलेकाहीँ चाहिँ त्यो हबी मात्र हो, तर यस्तो पेन्टिङहरू चाहिँ एकदम त्यसमा चाहिँ इन्ट्रेस्ट लाग्छ। म अब डक्टरै नभए भए म यस्तो पेन्टिङहरू गर्थेँ होला जस्तो लाग्छ मलाई।
जस्तो यहाँ म्यारिड पनि हुनुहुन्छ होइन, एउटा म्यारिड महिलालाई घर परिवारको कुरा पनि सम्हाल्नुपर्ने हुन्छ, समाजको कुराहरू भनौँ होइन, एउटा व्यावसायिक आफ्नो प्रोफेसन एकतर्फ छ, यी सबै कुराहरूलाई ह्यान्डल गर्न, एउटा क्यारी ओभर गर्न कतिको सजिलो छ?
हजुर। हो। अब यो चाहिँ परिवार अनुसार पनि फरक पर्छ होइन।
हो, बुझिदिने परिवार छ कि छैन?
अब कस्तो विवाह गरेपछि, हजुर हजुर, विवाह गरेपछि पश्चातको परिवार चाहिँ कतिको बुझ्ने हुनुहुन्छ।
हो,
अब त्यसको लागि त म लकी नै छु, मेरो परिवारहरू सबै दुइटै साइडमा एकदम बुझ्ने परिवार नै हुनुहुन्छ। मेरो आफ्नो माइततिर पनि घरतिर पनि सबैजना बुझ्ने नै हुनुहुन्छ। त्यही भएर त्यही पनि अब अलिकति रेस्पोन्सिबिलिटी चाहिँ अलिकति आफूलाई बढी हुन्छ बिहे गरेपछि रेस्पोन्सिबिलिटी, किनभने सबैलाई सोसियल रिलेसन मेन्टेन गर्न अलिकति हो, रिलेसन मेन्टेन गर्न अलिक गाह्रो हुन्छ।
हामी त छोरीबाट बुहारी भइसक्छ हो।
तर अब प्रोफेसनल्ली चाहिँ त्यस्तो धेरै असर चाहिँ परेको छैन मलाई यो पर्सनल लाइफले चाहिँ।
जस्तो अब चाहिँ हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ, अन्तिममा चाहिँ फेरि म हाम्रो आँखाकै कुरा जोड्छु होइन।
हजुर
जस्तो हाम्रो खानपानको कुरा पनि मैले सायद यहाँसँग जोड्न भ्याएको छैन, त्यो पनि जोडिहाल्छु, किनकि यो एउटा सचेतनामूलक कार्यक्रम पनि भएका कारणले गर्दाखेरि होइन, एउटा आँखालाई स्वस्थ राख्नुको निम्ति, सुरक्षित राख्नुको निम्ति हामीले खानपानमा पनि विशेष जोड दिनुपर्छ होला।
हजुर हजुर
जस्तो एउटा बालकदेखि नै कस्तो खानपान बढी सेवन गर्दाखेरि, बढी खाँदाखेरि चाहिँ आँखाको सुरक्षा हुन्छ?
हजुर। अब त्यस खानाकै कुरामा गर्दाखेरि चाहिँ अब भाइटामिन ए, भाइटामिन सी भएको खानेकुराहरू, सागपात, हरियो तरकारीहरू अनि फलफुलहरू खाँदाखेरि चाहिँ जुन पनि अब यो सागपात फलफुलहरू हेल्दी कुरा खाने भनेको सबै आँखाको लागि मात्र नभए अरू अङ्गको लागि पनि एकदम इम्पोर्टेन्ट हुन्छ। अब यही कुराहरू नै हो ध्यान दिनुपर्ने चाहिँ खानामा ध्यान। सबै कुराको आफ्नो आफ्नो इम्पोर्टेन्स छ। अब दुध दहीहरू प्रोटिनको लागि पनि, माछा मासु सबै इम्पोर्टेन्ट नै छ। यो खानेकुरा जङ्क खानेकुराहरू, बाहिरको तेल धेरै भएको जङ्क खानाभन्दा चाहिँ घरको हेल्दी खानामा फोकस गर्दाखेरि चाहिँ आँखाको मात्र नभएर सबै अरू अङ्गको लागि पनि फाइदाजनक हुने।
हजुर, जस्तो डाक्टर अर्को एउटा कमन कुरा के छ भने हाम्रो पछिल्लो समय प्राय बिरामीहरूको सङ्ख्या भनौँ, यो सुगरका बिरामीहरू भनौँ, एउटा मधुमेहका बिरामीको सङ्ख्या पनि बढिरहेको छ।
हो, बढी
हामी यसो अध्ययन गर्ने भने घरै पछि एउटा सुगरको बिरामी छ भन्दा पनि सायदै फरक पर्दैन होइन।
हो, पर्दैन। हजुर,
यो सुगरका बिरामी भएकाहरूको आँखामा पनि समस्या हुन्छ भन्ने पनि सुनिन्छ, खासमा यो के हो खास?
हो, हजुर हजुर। आँखामा यो सुगरले गर्दाखेरि असर गर्ने भनेको चाहिँ आँखाको हरेक भागलाई असर गर्ने हुन्छ सुगरले चाहिँ। तर विशेष गरी नजरलाई असर गर्ने भनेको चाहिँ एउटा भनेको मोतीबिन्दु चाहिँ छिटै उमेरमा हुने एउटा गर्न सक्छ, र अर्को भनेको चाहिँ पर्दामा असर गर्ने, पर्दामा चाहिँ रगतको नलीहरू सुन्निने, फुट्ने यो सुगरको बिरामीहरूमा देखिने भएको भएर नजर चाहिँ राम्रै भए पनि राम्रै छ चेक गर्नु पर्दैन भन्ने चाहिँ हुँदैन। सुगरको बिरामीमा रगतको नलीहरू फुटिसकेको हुनसक्छ ठाउँ ठाउँमा, त्यही भएर 6-6 महिनामा चाहिँ सुगरको बिरामीले चेक गर्न एकदम आवश्यक छ।
जस्तो यो बिचमा यहाँहरूकोमा आउने बिरामीको सङ्ख्या, यहाँले जति उपचार गर्नुहुन्छ first day to last day होइन, प्राय बिरामी मोतीबिन्दु नै भएको बढी भेटाउनुहुन्छ होला सायद आउने बिरामीहरूमध्ये होइन त?
हजुर हजुर
जस्तो यो कमन जस्तै भइसक्यो कि खासमा एउटा prevention is better than cure पनि भनिन्छ। खासमा यो मोतीबिन्दुको यो जो सङ्ख्या छ यसलाई शून्यमा त सायदै जान सकिन होला, तर एउटा केही हदसम्म कम गर्नको लागि के गर्ने बिरामीहरूले?
हजुर। मोतीबिन्दु भनेको त एज रिलेटेड, धेरैजना हाम्रोमा आउने त एज रिलेटेड, जसरी उमेर बढ्दै जान्छ हाम्रो चाउरी पर्दै जान्छ त्यसरी नै हो मोतीबिन्दु चाहिँ एज अनुसार बढ्दै बढ्दै गएर क्याट्र्याक्ट हुने, मोतीबिन्दु बन्ने हो।
हो,
त्यही भएर यो त प्रिभेन्सन भन्ने चाहिँ हुँदैन यसमा। अब बच्चामा हुने मोतीबिन्दु चाहिँ फरक हुन्छ, कसै कसैको जन्ममै हुन्छ, त्यो चाहिँ आमाको पेटमा इन्फेक्सन भएर, आमा चाहिँ कुनै रेडिएसनमा एक्सपोजर भएर हुने, बच्चामा हुने, त्यसको लागि चाहिँ सतर्कता अपनाउन सकिन्छ, प्रिभेन्सन होइन, इन्फेक्सनहरू हुन नदिने, त्यसको लागि भ्याक्सिनहरू टाइममा लाउने आमाले, त्यो चाहिँ गर्न सकिन्छ। अब यो एजसँग हुने कुरालाई त प्रिभेन्ट गर्नलाई चाहिँ गर्नै पर्ने हुन्छ, ढिलो चाँडो सबैमा देखिने हुन्छ।
नर्मली उपचार गर्नै पर्यो। हजुर, हस् हस् डाक्टर, यहाँलाई धेरै धेरै धन्यवाद छ हामीलाई संवादको लागि।
हजुर, हस्, thank you. हस्।
हजुर, आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो कैलालीको गेटामा रहेको गेट आँखा अस्पतालमा कार्यरत कर्निया तथा नेत्ररोग विशेषज्ञ डाक्टर कृपा भट्टराई। विशेष गरी आज हामीले उहाँसँग उहाँको विशेषज्ञतासँगै आँखाको थप सुरक्षा र हेरचाहको बारेमा नै विशेष केन्द्रित रहेर संवाद गर्ने प्रयास गरेका छौँ। अहिले पनि कार्यक्रमको निर्धारित समयावधि सकिएको छ। सम्पूर्ण टिभी टुडे युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।